युवाहरूलाई सिप प्रदान गरेर उद्योग व्यवसायमा जोड्ने उद्देश्यले घरेलु तथा साना उद्योग कार्यालय गुल्मीको आयोजनामा सञ्चालन गरिएको भिडियोग्राफी, भिडियो मिक्सिङ, सम्पादन र फोटोग्राफी तालिममा जिल्लाभरका 32 जना युवाहरूको सहभागिता रहेको छ। तालिममा भिडियो खिच्ने आधारभूत सिप, क्यामेरा ह्यान्डलिङ, लाइटिङ, साउन्डिङ व्यवस्थापनदेखि भिडियो सम्पादन र अन्तिम उत्पादन तयार गर्ने सम्पूर्ण प्रक्रियाबारे प्रशिक्षण प्रदान गरिनेछ। तालिमलाई सैद्धान्तिक भन्दा पनि बढी व्यावहारिक बनाइने कार्यालयले जनाएको छ। जस अन्तर्गत सहभागीहरूले आफै भिडियो खिच्ने, सम्पादन गर्ने र तयार सामग्री प्रस्तुत गर्ने अवसर पाउनेछन्।
मलाई लाग्छ यो तालिमका सहभागीहरू अधिकांश आफ्नो पेसा व्यवसायमा आबद्ध हुनुभएको छ र तपाईँहरूलाई यो तालिमले थप प्रमोट गर्नेछ भन्ने अपेक्षा रहेको छ। सबै पेसा व्यवसायमा हुनुहुन्न, तपाईँहरूको लेभल पनि फरक फरक छ भन्ने हिसाबबाट तपाईँहरूलाई अलिक बढी जानेको लागि एउटा क्लास, मध्यम स्तरको लागि एउटा र सुरुबाटै जाने गरी एउटा क्लास गरेर हामी तपाईँहरूलाई तिनवटा क्लासको व्यवस्था गरेका छौँ।
तालिमको शुभारम्भ गर्दै रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलदोज पन्थीले अहिलेको समय प्रविधि मैत्री सिप भएको उल्लेख गर्नुभयो। उहाँले भिडियोग्राफी जस्ता सिप सिकेपछि स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्न सकिने बताउँदै सहभागीहरूलाई मन लगाएर तालिममा सहभागी हुन आग्रह गर्नुभयो।
तालिम लिइसकेपछि प्रमाणपत्रलाई सिरानीमा राख्ने होइन कि त्यसलाई चाहिँ कुनै बजारमा उद्योग कार्यालयले घरेलु उद्योग विकास समितिले दिएको तालिमबाट म यो काममा फर्केँ, यो कामबाट रोजगारी प्राप्त गरेँ भनेर बजारमा तपाईँहरू जस्तै युवा साथीहरू देखियो भने बल्ल यसको उद्देश्य पुरा हुनेछ।
तालिममा सहभागीहरूले सिकेका ज्ञानलाई व्यवहारमा उतार्नुपर्ने सहभागीको जोड छ। घरेलु तथा साना उद्योग कार्यालय गुल्मीले यस्ता सिपमूलक तालिम मार्फत युवाहरूलाई आत्मनिर्भर बनाउने, स्वरोजगारी सिर्जना गर्ने तथा जिल्लामा आधुनिक प्रविधिको प्रयोग बढाउने उद्देश्य लिएको छ। तालिम सफल रूपमा सम्पन्न भएपछि सहभागीहरूलाई भिडियोग्राफी क्षेत्रमै भविष्य निर्माण गर्न सक्ने विश्वास लिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।